हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई स्वागत छ ओजिटिसी ओसो गोर्खा ट्रेनिङ सेन्टर धरान 7को साथमा आउनुहुन्छ यहाँ है त। ल, कल फरवर्डिङ लिस्ट जुन 29, 30मा आउनुपर्ने कल फरवर्डिङ लिस्ट, यानि कि 15, 16 गते आउनुपर्ने कल फरवर्डिङ लिस्ट सरेर आउने भएको छ। एकैचोटि जुलाई 9मा आउने भएको छ है त। ल, अब तपाईँहरूले मिहिनेत गरिरहनु भएको छ। कसको चाहिँ कति कति मार्क आएको छ बिएमा या जिसीमा, तपाईँहरू कमेन्ट गर्नुहोला है त। भाइहरू सेल्फ गरिरहेछ, उनीहरूलाई हेर्न नआउन पनि सक्छ र धेरैजना भाइहरूको मार्कहरू के कति आएको छ कमेन्टहरू गर्ने, आउँछ कि आउँदैन, अनि ढुक्क भएर ट्रेनिङ पनि गर्न तपाईँहरू सक्नुहुन्छ है त। मार्क ठिकै ल्याउनु भएको छ भने तपाईँहरूको फेल हुनु भएको छैन, यो होइन कि सिएस होइन कि तपाईँहरूको चाहिँ नाम आउने छैन, यो न होइन है त। यसमा चाहिँ कोटा हुन्छ भन्ने छैन। जतिजना भाइहरूले पास गर्नुभएछ सबैजनाको नाम चाहिँ आउँछै आउँछ है त। अब तपाईँ ढुक्क भएर बस्नु, फेज टूमा पुगिसक्नु भएको छ। तर भोलिको दिनमा चाहिँ फेज टूमा गएर चाहिँ तपाईँले फिजिकलबाट मार्क तान्न सक्नुहुन्छ हुँदैन भन्ने यो मात्र कुरा छ कि भोलिको दिनमा पास गर्न सक्नुहुन्छ कि हुँदैन। तर सबैजना भाइहरू जतिजना पास गर्नुभएको छ र सबैजना चाहिँ फेज टूमा पुगिसक्नु भएको छ है त। यो ढुक्क हुनुहोस् है त, नाम सबैजनाको आइसक्यो। तर भोलिको दिनमा फेज टूमा पुगिसकेपछि चाहिँ हामीले चाहिँ फिजिकलबाट मार्क तान्न चाहिँ सक्छौँ सक्दैनौँ, भोलिको दिनमा फेज थ्रीमा चाहिँ हाम्रो नाम आउँछ कि आउँदैन, यो मात्र हाम्रो कुरा रहेको छ है त।